दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पितृशोक, बालेनका पिताको उपचारका क्रममा मृत्यु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ बीचको फोटोले नेपाली राजनीतिमा नयाँ तरङ्ग। साथै नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको मिति तय नहुँदा काङ्ग्रेसभित्र फुटको सङ्घार झाँगिँदै ककसले विरोध जनाए, त्यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। साथै फागुन 21 गतेको निर्वाचनको लागि 143वटा दल दर्ता भएका छन् र अन्य महत्त्वपूर्ण अपडेट छन्, विशेष गरी रवि लामिछाने छुरियाबारे ठुलो खबर। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा 25वटा नयाँ दल दर्ता भएका छन्। नयाँ दल दर्ता भएका 25 सँगै आयोगमा यसपटक 119 दल दर्ता भएका छन्। दल दर्ताका लागि 120 दलले निवेदन पनि दिए पनि 119 दल दर्ता भएका निर्वाचन आयोगका प्रवक्ता 119 दल दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचन आयोगले सुरुमा मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ताको लागि निवेदन दिने समय छुट्याएको थियो। त्यसपछि निर्वाचन आयोगले 4 दिन समय थप गरेको थियो। थपिएको समय पनि आइतबार सकिएको छ। अब निवेदनको छानबिनपछि 20 मङ्सिरमा दर्ता भएका दलहरूको अन्तिम सूची प्रकाशन गरिने आयोगले तयारी थालेको छ। निर्वाचन आयोगका अनुसार 14 दलबाट 2 वा त्यसभन्दा बढी दल मिलेर एकल चुनाव चिन्ह लिने गरी 6वटा निवेदन परेका छन्। एक्लै चुनाव लड्ने गरी 105 दलले निवेदन दिएका छन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका 14वटै दलले दल दर्ताको लागि निवेदन दिएका छन्। नयाँ र पुराना सँगै निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 143 पुगेको हो। आयोगमा दर्ता भएका दलहरूले पनि प्रतिनिधि सभा निर्वाचनमा भाग लिन छुट्टै दल दर्ता गर्नुपर्ने प्रावधान छ। पुराना 24 दलले भने आगामी निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा निवेदन दिएका छैनन्। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईले श्रम संस्कृति पार्टी नामको आयोगमा दर्ता गरेका छन्। त्यसैगरी व्यवसायी वीरेन्द्र बहादुर बस्नेत सहितले गतिशील लोकतान्त्रिक पार्टी दर्ता गरेका छन् भने रेशम चौधरीको अगुवाईमा नागरिक उन्मुक्ति पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता छ। त्यसैगरी वर्तमान सरकारका ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङको संरक्षकत्वमा उज्यालो नेपाल पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएको छ। यो पार्टीको अध्यक्ष भने अरुण कुमार उपाध्याय रहेका छन्। अध्यक्ष राजेश पोर्तेको नेतृत्वमा राष्ट्रिय परिवर्तन पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएको छ। रियाज अहमद शेखले आयोगमा राष्ट्रिय जनमत पार्टी दर्ता गराएका हुन्। पछिल्लो समयमा दल दर्ता धेरै नयाँ पुस्ताहरूले गराइराखेका छन्। यता भने नेपाली काङ्ग्रेसको विवाद सभापति शेरबहादुर देउवा एक्लैले चाहेर समाधान हुने नहुने अवस्थामा पुगेको छ। धेरैले देउवाले नै रोकेको ठानेको बेला देउवालाई उनी पक्षकै नेताहरूले मात दिएपछि नेपाली काङ्ग्रेसको विवाद लम्बे तान मात्रै बनेको छैन, कतै विभाजनको वृक्षारोपण नै हुने त होइन भन्ने चर्चा समेत सुरु भएको छ। उसो त देउवा भन्ने निर्वाचन अघि नै पार्टी महाधिवेशन गर्न सहमत छन्, तर उनीमाथिको दबावले कस्तो प्रभाव पार्ला भन्ने चासो बढेको छ। नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले र कस्तो भन्ने विषयको विवाद दिन प्रतिदिन पेचिलो बन्दै गएको छ। नियमित महाधिवेशन कि विशेष भन्ने विवादका बीच सभापति शेरबहादुर देउवाले देखाएको लचकताले उनी पक्षमै तनाव सिर्जना भएको देखिन्छ। यति बेला देउवा पक्षका नेताहरू नै दुई धारमा विभाजित बनेपछि काङ्ग्रेस विवादित मोडमा पुगेको छ। नेपाली काङ्ग्रेसमा सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरू पुसभित्र नियमित महाधिवेशनको पक्षमा छन् भने पूर्व पदाधिकारी रहेका नेता विमलेन्द्र निधि र कृष्ण प्रसाद सिटोला चुनाव अघि महाधिवेशन गर्न नहुने अडानमा छन्। सभापति देउवाले सोमबार बस्ने केन्द्रीय समिति बैठकमा महाधिवेशनको कार्यतालिका ल्याउन निर्देशन दिइसकेका छन्। पुसभित्र महाधिवेशन गर्नका लागि केन्द्रीय समितिको बैठकमा प्रस्ताव पेश गर्ने तयारी देखिन्छ। यद्यपि निधि र सिटोलाले चुनाव अघि महाधिवेशन गर्नु नपर्ने अडान राखिरहेकाले पार्टीभित्र असहमति बल्झिरहेको छ। निधि र सिटोलाले चुनाव अघिको महाधिवेशनले पार्टीमा विग्रह ल्याउने, जसले गर्दा चुनावपछि महाधिवेशन गर्नुपर्ने र त्योभन्दा अघि पार्टीलाई चुनावमा होम्याउनु पर्ने मत राखिरहेका छन्। देउवाले भने पुसमै नियमित महाधिवेशन गर्ने र समय नथप्ने बताउन थालेका छन्। यही सेरोफेरोमा महाधिवेशनको कार्यतालिका ल्याउन देउवाले निर्देशन नै दिए पनि सहज रूपमा पुसभित्र नियमित महाधिवेशन हुनेमा आशंका बढ्दै गएको छ। यता नियमित महाधिवेशनका पक्षधरहरूको दबाव जारी छ। यसरी हेर्दा देउवाले आफू पक्षकै नेताहरूलाई विश्वासमा लिन नसक्ने स्थिति सिर्जना भएको भएमा महाधिवेशन भए पनि देउवा गुटले नोक्सानी बेहोर्ने भन्ने खतरा दिन प्रतिदिन बढ्दै गइराखेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले फागुन 21 मा हुन लागेको निर्वाचनलाई लक्षित गर्दै मोर्चाबन्दी सुरु गरेको छ। राजसभाले आइतबार विवेकशील साझा पार्टीसँग एकता गर्ने निर्णय गर्दै नयाँ राजनीतिक संरचना निर्माणतर्फ अग्रसर भएको हो। राजसभासँग एकताको विषयमा अहिले अन्य पार्टी र साना समूहहरूसँग पनि छलफल जारी छ। सभापति रवि लामिछानेको निर्देशनमा उपसभापति स्वर्णिम वाग्ले र नेता शिशिर खनालले सक्रिय रूपमा पहल गरिरहेका छन्। ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपालका नेता कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि राजसभाले निरन्तर संवाद गरिरहेको स्रोतले जनाएको छ। उज्यालो नेपालमा घिसिङ औपचारिक रूपमा कुनै पनि पदमा नरहे पनि पार्टी गठन उनकै अवधारणामा आधारित रहेको बताइन्छ। मेयर बालेन शाहले भने आफू निकटको नाममा देश विकास पार्टी दर्ता गराइसकेका छन्। घिसिङ र शाहसँग रासपाका वाग्ले र खनालबीच धेरै चरणमा छलफल भएको स्रोतले बताएको छ। शनिबार मात्रै मेयर शाह र ऊर्जा मन्त्री कुलमान घिसिङबीच पनि भेटवार्ता भएको थियो। शाहको प्रतिनिधित्व गर्दै कुमार बेन रासपाका नेताहरूसँग संवाद गरिरहेका छन्। शाहले प्रत्यक्ष राजनीतिमा प्रवेश गर्ने निर्णय गरिसकेका छन्। उनी कुनै पद नचाहने तर एउटा बलियो शक्ति निर्माण गरेर अगाडि बढ्ने अवधारणा बनाइरहेका छन्। शाहले जेनजी आन्दोलनपछि उदाएका नेता सुदन गुरुङ र पुरुषोत्तम यादवलाई पनि साथमा लिएर अगाडि बढ्नुपर्ने अडान लिएका छन्। त्यससँगै उज्यालो नेपालका घिसिङ सहितको समूहलाई समेत समेटेर अगाडि बढ्न शाह इच्छुक रहेको बताइन्छ। राजसभाले शाहलाई सेकेन्ड पोजिसन दिने सम्भावना रहेको स्रोतले दावी गरेको छ। पार्टी बनाउने र चलाउने कुरा ठूलो कुरा होइन, तर एक्ला एक्लै जाँदा कसैको बहुमत आउँदैन। बहुमत नपुग्दा सांसद भएर मात्रै केही फाइदा हुँदैन। त्यसैले पुरानो शक्तिका विरुद्ध लड्न पनि सबै एकजुट हुनुपर्छ भन्नेमा मेयर साहेब स्पष्ट हुनुभएको छ। बालेन निकट स्रोतले भन्यो। राजसभाका नेताहरू र शाहको समूहबीच पार्टीको नाम, चुनाव चिन्ह र भूमिकाबारे प्रारम्भिक सहमति भइसकेको बताइएको छ। अब सभापति रवि लामिछाने र शाहबीच अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी भएको छ। शाहले आफ्ना सल्लाहकार बेन मार्फत पार्टीको नाम, नेतृत्व र चुनाव चिन्हमा आफूलाई कुनै समस्या नभएको सन्देश पठाएका छन्। ऊर्जामन्त्री कुलमान घिसिङको तर्फबाट पनि आफूलाई वरिष्ठ नेता मानेर अगाडि बढे राजसभाको नाम र चुनाव चिन्ह स्वीकार्य हुने प्रस्ताव आएको राजसभाका नेताहरूले दावी गरेको छ। पछिल्ला दिनमा घिसिङ र मेयर शाहका टोलीबीच पनि घनिष्ठ छलफल भइराखेको छ। तिनै पक्षसँग संवाद गरिरहेको स्रोतले रवि, बालेन र कुलमान घिसिङ तिनैजना एकै प्लेटफर्ममा आउने विषय लगभग निश्चित जस्तै भएको छ। यसका लागि चाँडै तिनै नेताबीच प्रत्यक्ष छलफल गर्ने तयारी चलिरहेको स्रोतले जानकारी दिएको हो। तर सभापति रवि लामिछानेको मुद्दाको सुनाइ नहुँदा अहिले सबै पक्ष तीन नेताबीच प्रत्यक्ष गर्ने चलिरहेको छ। तर सभापति रवि लामिछानेको मुद्दाको सुनाइ नहुँदा अहिले सबै पक्ष केही अप्ठ्यारो स्थितिमा रहेका छन्। अघिल्लो सरकारले रवि लामिछानेप्रति अन्याय गरेकाले उनको रिहाईका लागि पहल गर्नुपर्ने आह्वान राजसभाका नेताहरूले गरिराखेका छन्। जेनजी आन्दोलनका प्रमुख नेताहरू, राजसभाका दोस्रो पुस्ताका नेता तथा बालेन कुलमान निकट नेताहरू पनि एउटै शक्ति निर्माण गरेर अगाडि बढ्न मुख्य नेताहरूलाई दबाब दिइरहेका छन्। राजसभाका नेता खनालले भने, हामी बालेन र कुलमानजीसँग निरन्तर छलफलमा छौँ, परिणाम पनि सकारात्मक आउला भन्ने अपेक्षा गरिएको छ, जसले गर्दा पनि आगामी निर्वाचनमा निकै ठुलो जित हुन सक्ने जेनजीले निम्ताएको अन्तरिम सरकारले फागुन 21 को निर्वाचनलाई केन्द्रित गर्दा यता राजसभालाई फाइदा हुने देखिएको छ। उता भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई पितृशोक परेको छ। उनका बुबा रामनारायण शाहको सोमबार मध्याह्न उपचारका क्रममा मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई आइतबार नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना गरिएको थियो। उनमा पिसाब सम्बन्धी संक्रमण देखिएको अस्पताल स्रोतले जनाएको छ। उहाँलाई हिजो अस्पताल ल्याउँदा नै बेहोस थिएन र अवस्था गम्भीर थियो। उपचारकै क्रममा आज मध्याह्न निधन भयो, अस्पताल स्रोतले भन्यो। सोमबार नै प्रधानमन्त्री सुशीला कार्कीले अस्पताल पुगेर मेयर शाहलाई भेटेर उनको बुबाको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। आयुर्वेदिक चिकित्सक रहेका रामनारायणका श्रीमती, दुई छोरा र एक छोरी छन्। बालेनका पिता रामनारायणको तस्बिर हुनुपर्नेमा अन्यथा परेकाले क्षमा याचनासहित हटाइएको छ।